गत चैत्र 20 र 21 गतेको संसद बैठकको सुरुवातको यो दृश्य हेरौँ।
प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ।
अब हेरौँ बुधबारको यो दृश्य।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
सहकारी ठगीको विषयमा अनुसन्धान गर्नका लागि संसदमा अवरोध गर्ने दल अब कांग्रेस मात्र रहेन। कांग्रेसको काँधमा काँध मिलाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि आइपुगेको छ।
सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्। छानबिन समिति बनाऊ, पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ, यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
बुधबार संसदको गतिविधि नियाल्दा कांग्रेस र राप्रपाका बीचमा नयाँ समझदारी बनेको जस्तो देखिन्छ। सहकारीको विषय उठाउन कांग्रेसलाई खुलेर सघाउने पक्षमा राप्रपा देखिएको छ। आफ्नो आन्दोलनमा दमन गरेको पक्षलाई जोडेर गृहमन्त्रीको राजीनामालाई राप्रपाले समेत बटम लाइन बनाएको छ।
अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि हुन्छ। यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ।
अरूलाई मात्रै लागू हुने, तपाईलाई लागू नहुने भन्ने कुरा हुन्न गृहमन्त्रीजी। देशले प्रश्न उठाइराखेको छ सहकारीको विषयमा। तपाईले सफाइ दिनु पर्दैन, तपाईले छानबिनको लागि बाटो खोल्नु पर्दैन, छानबिन गराउनुहोस्।
संसदीय समितिमा सरकारलाई घुँडा टेकाउन कांग्रेसलाई सघाए बापत राप्रपा पनि खाली हात हुने छैन। राप्रपाको सडक आन्दोलनमा सरकारको दमन विरुद्ध कांग्रेसले बलियो ब्याकअप प्रदान गरिरहेको छ। नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलले एक विज्ञप्ति नै जारी गरेर सरकारले राप्रपाको प्रदर्शनमा गरेको दमनको निन्दा गरेको थियो। कांग्रेस सांसद तथा केन्द्रीय सदस्य शङ्कर भण्डारी राप्रपाको प्रदर्शनमा सरकारले गरेको व्यवहार ठिक नभएको बताउँछन्।
तर हिजोको आन्दोलनमा मान्ने सांसदहरू लगायत दर्जनौँ मान्छेहरूलाई चाहिँ घाइते बनाएको र बनेको भन्ने कुरा त्यो चाहिँ लोकतन्त्रको सिद्धान्तभन्दा विपरीत कुरा भयो। यस्तो किसिमको ज्यादती गर्न हुँदैन।
प्रतिपक्षी दलहरू एक ठाउँ उभिँदा संसद सहजै चल्ने अवस्था छैन। कांग्रेस, राप्रपा र लोसपाको समेत अवरोध जारी रहेपछि सभामुख देवराज घिमिरेले आगामी वैशाख 2 गतेसम्मका लागि बैठक स्थगित गरेका छन्। छानबिन समितिको माग गर्दै आक्रामक देखिएको कांग्रेसलाई राप्रपाको पनि साथ मिलेपछि सरकारमाथि दबाव थप बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।